अहिलेको गृहमन्त्री पनि विपदकै सेक्टरमा काम गरिरहेको व्यक्ति हुनुहुन्छ।
हजुर हजुर
अबको विपद व्यवस्थापनमा सरकारले कुन ढङ्गबाट अगाडि बढ्नुपर्छ?
हजुर। अहिले अब मलाई काठमाडौँमा डर चाहिँ के छ भने अहिले हामीले भूमिगत हिसाबमा तारहरू अगाडि बढाइराखेका छौँ। अब त्यो सहज हिसाबले सबै सहर त सफा हुन्छ, तर प्रब्लम के भने हाम्रो पानी जाने निकास त हामीले राम्रो बनाएको छैनौँ नि। भोलि त्यही ठाउँबाट पानी गयो भने दिनको दिनै माटो त बोक्दै लिएर जान्छ, बोक्दै लिएर जान्छ, किन त्यहाँ त राम्रो एउटा च्यानल बनिसकेको छ। हामीसँग पानी पर्ने प्रणाली कस्तो छ भन्दाखेरि प्रणाली विकसित हुन्छ, तर अतिवृष्टि, अनावृष्टि र खण्डवृष्टि जस्ता कुराहरू पनि के हुन्छ त परिवर्तन हुँदै जान्छ। अब बाढीको चाहिँ पूर्वानुमान हामीले गर्न सक्ने अवस्था छ। ल है, यति छेकोमा चाहिँ यति समयमा चाहिँ यस्तो पानी पर्न सक्छ र जस्तो मलाई लाग्छ।
विपदकै क्षेत्रमा पनि अब यो नयाँ ऊर्जाशील सरकार छ होइन, यो सरकारसँग तपाईँको अपेक्षा के छ?
हजुर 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 हजुर। मैले सरकारसँग चाहिँ मेरो अपेक्षा भने सबभन्दा पहिला त हामी अहिले अब मनसुनको छेको अगाडि नै छौँ, बिस्तारै बिस्तारै सुरु हुँदैछ। त्यो मनसुनको छेकोमा चाहिँ जति उपलब्ध हुनुपर्ने अहिलेको अवस्थालाई आकलन गरिकन हामीसँग सुरक्षा निकायसँग जति सामग्रीहरू चाहिन्छ फाइट ब्याक गर्नको लागि त्यस्ता उपकरणहरू चाहिँ बरु ऋणै लिएर पनि दिउँ।
काठमाडौँ भ्याली विपदका हिसाबले कतिको जोखिमयुक्त क्षेत्र हो?
हजुर। अहिले काठमाडौँमा मलाई जहाँसम्म लाग्छ एकदमै विशेष किसिमको वेदर प्याटर्न नआउने हो भने हामीलाई त्यस्तो दुःख दिने खालको चाहिँ त्यस्तो घटनाहरू चाहिँ नहुन सक्ने सम्भावना चाहिँ छ। हामीसँग भएको नदी नाला पनि जति हामीले भरेर बसेको छ त्यसले पठाउन सक्ने बहाव क्षेत्रलाई पनि हामीले इङ्कित गरेर त्यस्तो ठाउँमा चाहिँ विकासको मोडल चाहिँ अलिकति परिवर्तन गरेर लिएर जानुपर्छ।
अब सरकारले प्रत्येक वर्ष विपद प्रतिकार्य योजना बनाउँछ, केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय तहहरूले पनि बनाइरहेका हुन्छन्।
हजुर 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 हजुर
तर कस्तो देखिन्छ भने विपद प्रतिकार्य योजना एकातिर र विपद आइसकेपछिको व्यवहार एकातिर देखिन्छ।
हजुर
यसको सन्तुलन गराउन चाहिँ सरकारको भूमिका के हुनुपर्छ?
हजुर। स्थानीय स्तरमा पनि विपदको बुझाइलाई चाहिँ हामीले यथार्थपरक बनाउनु पर्यो। त्यो चाहिँ ती भएका व्यक्तिहरूबाट नै आएको हुनु पर्यो। जस्तै अब कुनै ठाउँमा बाढी नै आउँदैन भने अनि बाढीको लगेर हामीले त्यो तालिम दिएर त काम छैन नि। सामुदायिक स्तरमा कोही एउटा व्यक्ति गएर म चाहिँ विपदको विज्ञ भनेर गइराखेर उसले भनिराख्नुभन्दा पनि त्यो स्थानीय स्तरमा चाहिँ जसलाई पत्याउँछन् त्यो समुदायबाट नै त्यस्ता खालका कुराहरू चाहिँ एकदम घनीभूत हिसाबमा छलफल हुनु पर्यो
विगतको वर्षको तुलनामा काठमाडौँ भ्याली विपदको जोखिमबाट अलिकति टाढा रहेको छ, केही हदसम्म टाढा रहेको छ।
केही हदसम्म। हजुर
देशैभरि हेऱ्यो भने त्यस्ता विशेष गरी जोखिमयुक्त क्षेत्रहरू कहाँ कहाँ त्यस्तो पर्छन्?
हजुर। डेभलपिङ नेसन्सहरूमा हेर्ने हो भने चाहिँ नेपालको स्थिति चाहिँ केही हदसम्म बेटरै देख्छु म चाहिँ। जस्तै अब विकास गर्ने प्रणाली त्यही अनुसारको छ, एउटा विकास भइजान्छ, फेरि अर्को ठाउँमा आइराख्दाखेरि त्यसलाई कोट्याउनु पर्ने अवस्था भने त के भने एकअर्कासम्म चाहिँ त्यो कोअर्डिनेसनको ल्याकिङ भएको भएर पनि हो।
अब यस वर्षको विपदको समय पनि सुरु हुँदैछ, वर्षातको समय सुरु हुँदैछ। अब यो वर्ष विपदका कुराहरूलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, विपद आउनुभन्दा नआउने कुरालाई सरकारले कसरी फोकस गर्न सकिन्छ र विपदको विषयमा नेपाल सरकारले बनाएका नीतिहरू र कार्यक्रमहरू विगतका तुलनामा कतिका प्रभावकारी भए भन्ने विविध विषयमा कुराकानी गर्नका लागि आज हामीसँग विपदविद दिपक विक्रम थापा हाम्रो स्टुडियोमा हुनुहुन्छ। सर नमस्ते, स्वागत छ।
नमस्ते हजुर,
आरामै हुनुहुन्छ?
एकदमै आराम हजुर।
अब विपदको समय सुरु हुन थाल्यो, खास गरी बर्सातको समय, कसरी सचेत रहनु पर्ला, यहाँबाट सुरु गरौँ।
हजुर। अब यस्तो छ, अहिले अब सरकार परिवर्तन भइसक्दा पनि अहिले नीति नियममा त्यस्तो खासै त्यस्तो परिवर्तन पनि भइसकेको छैन। सो अवस्थाको हिसाबले हामीले हेर्ने हो भने जहिले पनि मनसुन चाहिँ आक्रान्तै भएर निस्किने गर्दछ होइन। अब फेरि पानी पर्ने प्याटर्न पनि परिवर्तन भएको छ। अब हामीले धेरै कुराहरू चाहिँ जलवायुलाई नै थुपारेर राखेका हुन्छन्, कतिपय अब जलवायुका कारणले पनि होलान्। अब त्यसको यथेष्ट हिसाबमा हामीले अध्ययन त गरिसकेका छैनौँ र हामीसँग त्यति डाटा पनि पर्याप्त पनि छैन। तर त्यही हेरिराख्दाखेरि विगतका घटनाक्रमहरूलाई हामीले अगाडि हेर्दै लिएर जाने हो भने चाहिँ त्यसमा के देखिन्छ भन्दाखेरि हामीले विपदपूर्व नै धेरै तयारीहरू चाहिँ गर्नुपर्ने जस्तो देखिन्छ होइन। तैपनि सरकारी तौरबाट यी कुराहरूलाई चाहिँ मौसमको बुलेटिन निकालेर हुन्छ कि होइन, अब यो जुन मनसुन सम्बन्धी पनि अध्ययन पनि भइराखेको हुन्छ, साउथ इस्ट एसियाको छुट्टै हुन्छ, त्यही फोरमलाई आधारित गरेर नेपालले पनि त्यही अनुसारमा आधार भएर अब के के कुरामा हामीले फोकस गर्नुपर्छ भनेर भनिराखेका हुन्छ। यस वर्ष चाहिँ अब एलिनो इफेक्ट पनि लगायतका कुराहरूले गर्दा पनि सरदरभन्दा अलिकति कम्ती पानी पर्ने भन्ने चाहिँ छ। तर यसको अर्थ चाहिँ यो होइन कि पानी सरदरभन्दा कम्ती पर्ने भन्ने बित्तिकै विपदजन्य घटनाहरू चाहिँ घट्छ भन्ने होइन।
किनभने हामीसँग पानी पर्ने प्रणाली कस्तो छ भन्दाखेरि प्रणाली विकसित हुन्छ, तर अतिवृष्टि, अनावृष्टि र खण्डवृष्टि जस्ता कुराहरू पनि के हुन्छ त परिवर्तन हुँदै जान्छ। अब सरदर हामीले हेऱ्यौँ भने हामीसँग हुने मनसुनको हकमा हामीले हेऱ्यौँ भने जस्तै जुन 13 देखिबाट अराउन्ड अब 120 दिन, 112 दिनदेखिबाट 130 दिनको छेकोमा चाहिँ हुन्छ। लगभग सरदर अक्टोबर 1-2 तारिकसम्म चाहिँ यो कुरा अगाडि बढ्छ र हाम्रो मनसुनको चाहिँ छेको चाहिँ त्यति हुन्छ। अब त्यसले ठ्याक्क योपालि सरदरभन्दा पानी पर्ने, कम्ती पानी पर्ने भनेर भनिराख्दा पनि चाहिँ कुन छेकोमा कति धेरै पानी पर्छ भन्नेले पनि विपद कत्रो र कस्तो हुने भन्ने चाहिँ फरक पर्छ। त्यही भएर हामीले यही भनेर आकलन चाहिँ गर्न सक्दैनौँ, तर यथेष्ट रूपमा चाहिँ रेगुलर मोनिटरिङ चाहिँ गरिराख्नुपर्छ अहिलेको अवस्थामा।
अब पछिल्ला वर्षका केही तथ्याङ्कहरू हेर्दा, तथ्याङ्कहरूलाई केलाउँदा होइन, नेपालमा मनसुनजन्य विपदका घटना र त्यसबाट हुने मानवीय क्षतिको ट्रेन्ड चाहिँ कस्तो देखिन्छ?
यस्तो छ, अब विपदकै हकमा समग्रमा हामीले हेऱ्यौँ भने चाहिँ अब विपदले अब तिनवटा कुरामा धेरै जस्तो त व्यक्ति विशेषलाई प्रब्लम पार्ने होइन, अब त्यसपछि पर्यावरण वातावरणलाई प्रभाव पार्ने र त्यसले चाहिँ हामीसँग भएको इकोनोमीलाई प्रभाव पार्यो भने हामीले त्यसलाई विपद भन्ने हो। अब हामीले यसलाई छुट्टै आइसोलेट गरेर हेऱ्यौँ भने, जस्तै भूकम्पको हिसाबले हेऱ्यौँ भने अब यो ठ्याक्क हामीले यस्तै हुन्छ भनेर यतिखेरै आउँछ भनेर पूर्वानुमान गर्ने अवस्था छैन। तर बाढीको हकमालाई अहिले हामीले यसलाई मात्रै अहिले पछिल्लो समय यही ट्रेन्ड चलिराखेको हिसाबले हेरिराख्दाखेरि चाहिँ अब बाढीको चाहिँ पूर्वानुमान हामीले गर्न सक्ने अवस्था छ। अब यथेष्ट हिसाबमा हामी त्यति डाटा छ त पर्याप्त चाहिँ छैन, बट स्टिल हामीले सेटेलाइट इमेजेसहरूको प्रयोगबाट विभिन्न देशहरूसँग चाहिँ हामीले लिएर त्यसको अध्ययन अनुसन्धान गरिराख्दाखेरि चाहिँ ल है यति छेकोमा चाहिँ यति समयमा चाहिँ यस्तो पानी पर्न सक्छ र यो प्रकृतिको हुनसक्छ भनेर हामीले आकलन गर्न सक्ने अवस्था आजको दिनमा छ। अब यही कुरा 10 वर्ष अगाडि चाहिँ के थियो भन्दाखेरि हामीले त्यो आकलन गर्न नसक्दाखेरि चाहिँ कुन समयमा कस्तो खालको प्रणाली विकसित हुँदै गइरहेको छ भन्ने कुरा हामीसँग त्यस्तो अध्ययन गर्न सक्ने कुनै पनि डाटाहरू थिएन। सो त्यसले के भयो भने हिजोको दिनमा भन्दा जनको क्षति चाहिँ अहिले कम्ती छ, किनभने अब सुसूचित पनि हुन्छन्, सुसज्जित भयो भने त्यही कुरामा डाटाको अथवा इन्फर्मेसनमा सुसूचित भइसकेपछि त उसले त्यही अनुसारको आफूले पनि प्रभावकारी भूमिका त निभाउने नै भयो व्यक्ति विशेषले पनि, राज्यले पनि त्यही अनुसारले चाहिँ सुरक्षाकर्मीहरू तदनुसार चाहिँ विभिन्न ठाउँमा खटाउन पनि पाइराखेको अवस्था पनि छ। सो जनको हकमा चाहिँ हामीले धेरै बचाउन सकेका छौँ भने धनको हकमा चाहिँ कस्तो भयो भने हाम्रो बस्तीहरू विकास भएको अवस्था पनि कस्तो छ भने यत्रतत्र हामी बसिराखेका छौँ, सर्वत्र छरिएर बसेका छौँ। त्यो छरिएर बसेको ठाउँमा पनि उच्च भेग हुँदैन, किनभने अब जस्तै अहिले हामीले सुकुम्बासी बस्ती पनि हामीले देख्यौँ काठमाडौँको हकमा।
यही सोध्दै अहिले कुरा गर्दै थिएँ म, काठमाडौँ भ्याली विपदका हिसाबले कतिको जोखिमयुक्त क्षेत्र हो?
हजुर हजुर, अब कस्तो छ भन्दाखेरि काठमाडौँ हिजोको दिन र आजको दिनलाई हामीले एकचोटि अध्ययन गरेर हेर्न जरुरी छ। हिजोको दिनमा के थियो भने पुरै फाँट थियो, घरहरू धेरै कम्ती थिए, यसमा कङ्क्रिटिङ लगायतका कुराहरू हामीले थोरै गरेका थियौँ भने हिजोको दिनमा जति पानी आउँथ्यो के आंशिक रूपमा त पानी जमिन मुनि नै जान्थ्यो, त्यसले रिचार्ज पनि गर्थ्यो, त्यो सिधै गएर खोलामा नदी नालामा चाहिँ आउँदैन थियो। अहिलेको अवस्था के छ, हामीले तल जुन जमिन मुनि जाने पानी अब लौ त भन्ने हो भने हामीसँग स्पेस धेरै कम्ती नै भइसकेको छ। त्यसले गर्दाखेरि जति पानी आकाशबाट पर्यो त्यो सिधा सिधी के हुन्छ त बग्नुपर्ने हुन्छ।
बग्नु पर्ने।
बग्ने अवस्थामा नि के छ, हामीले सबै कुराहरू चाहिँ त्यो नढाकेको अवस्थामा निर्माण सामग्री लगायतका कुराहरू, फोहोरहरूका कुराहरूले गर्दा पनि ढलहरू जाम भएर बसेका हुन्छन्। जम्मा लौ त भन्ने हो भने हामीले एउटा ढलको मापनलाई हेऱ्यौँ भने एक चौथाइ त दुई तिन चौथाइ त भरिएर बसेको हुन्छ, एक चौथाइ मात्र काम गर्ने अवस्थामा बसेको हुन्छ, जुन हामीले असार साउनमा चाहिँ भेल आइराख्दाखेरि त्यसले धान्दैन र माथि सर्फेसबाटै बग्नुपर्ने अवस्था छ। अब त्यस्ता व्यक्ति जसले चाहिँ आफूलाई बस्नको लागि खाली ठाउँ नै रोजेर बस्नुभयो, त्यो खाली ठाउँ भनेको नदी किनारभन्दा अन्यहरू ठाउँ भेट्नु भएन र त्यो के भयो, बस्ती बिस्तारो क्रमिक रूपमा विकसित हुँदै गयो। अहिलेको समयमा चाहिँ त्यो बस्तीहरू नरहेको अवस्थामा चाहिँ भल्नरेबल जुन त्यो ग्रुप छ, समुदाय छ, त्यो समुदाय नै नरहँदाखेरि चाहिँ एक हिसाबले विपदको दृष्टिकोणले उहाँहरू त्यहाँ नभइराख्दाखेरि चाहिँ उहाँहरूलाई धेरै नै हिसाबमा चाहिँ सुरक्षित हुनुभएको छ यो अवस्थामा। अन्य व्यवस्थापकीय पक्ष जस्तै सरकारले गर्नुपर्ने कुरा त्यो अर्को होला, तर त्यही ठाउँमा नदी किनारमा बसिराख्दाखेरि जति जोखिम थियो आजको अवस्थामा त्यहाँ बस्ती नभइराख्दाखेरि चाहिँ अहिले काठमाडौँमा मलाई जहाँसम्म लाग्छ एकदमै विशेष किसिमको वेदर प्याटर्न नआउने हो भने हामीलाई त्यस्तो दुःख दिने खालको चाहिँ त्यस्तो घटनाहरू चाहिँ नहुन सक्ने सम्भावना चाहिँ छ। यद्यपि हामीसँग कतिपय निर्माण भएका घरहरू जुन राज्यकीय स्तरबाट नै सबै हिसाबमा लिजिट छ, तर पनि त्यस्ता घरहरू पनि डुबेको ठाउँहरू पनि छ नि त।
जस्तै एउटा उदाहरण अस्ति हेर्नु होला, अस्ति एकछिन मात्रै पानी पर्यो, तपाईँको ललितपुरको महालक्ष्मी क्षेत्र एकैछिनमा जलमग्न भयो होइन, त्यहाँ केही सवारी साधनहरू डुब्नेसम्मको अवस्था सिर्जना भयो।
हजुर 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 हजुर।
अब यस्ता कुरालाई कसरी व्यवस्थापन गर्न सकिन्छ?
अब यस्तो छ, अतिवृष्टि, अनावृष्टि र खण्डवृष्टि भनेको चाहिँ कस्तो भन्दा यो लाइकली हुन सक्ने पोसिबिलिटी नै हो। अब हामीसँग बस्ती विकास भइराख्दाखेरि हामीले वेदर प्याटर्न अब नेपाल मात्रै भनेर पनि भएन, त्यसको स्थानीय प्रभावले पनि कतिपय हकमा फरक पार्छ। हामीले अर्बन हिट आइल्यान्ड भन्छौँ होइन, जस्तै हामीले सहरीकरण बढी भइसकेपछि यसले पनि एउटा तापको सोर्सको रूपमा काम गर्छ। दिउँसभरि आफू तातेर बस्छ, बेलुकी पख पनि पहिला पहिला के हुन्थ्यो भने खाली फाट हुँदाखेरि 5 बजे 6 बजे जब घाम डुब्थ्यो त्यसपछि बिस्तारै चिसो फैलिँदै जान्थ्यो, शीतल हुँदै आउँथ्यो। अहिले पछिल्लो समय 5 बजेपछि पनि त्यो दिउँसभरि रापेर बसेको घरले बिस्तारै आफ्नो हिट चाहिँ बाहिर पठाउन सुरु गर्छ। त्यो कुरा छेको चाहिँ 8-9 बजेतिर बेलुका बल्ल, कहिलेकाहीँ त रातैभरि पनि बल्ल कुल हुनलाई समय लाग्छ कि यसले पनि त्यो पानीको प्रणालीलाई चाहिँ फरक पार्ने चाहिँ हुन्छ। सो त्यही भएर हामीले के चाहिँ बुझ्नु जरुरी छ भन्दाखेरि इमिडिएट सल्युसन अहिले हुन्छ भन्ने कुरा भनेको चाहिँ हामीले नदी नाला र जहाँबाट पानी जान्छ त्यो कुराहरूलाई एकदम खुला रूपले लिएर छोडिदिने भन्ने कुरा एउटा पाटो होला। हामीसँग भएको नदी नाला पनि जति हामीले भरेर बसेको छ त्यसले पठाउन सक्ने बहाव क्षेत्रलाई पनि हामीले इङ्कित गरेर त्यस्तो ठाउँमा चाहिँ विकासको मोडल चाहिँ अलिकति परिवर्तन गरेर लिएर जानुपर्छ। प्रत्येक वर्ष यो ओभरनाइट हुने कुरा चाहिँ होइन, होइन। विपद अब अहिले आइ नै सक्यो, अब के गरौँ भनेर भन्दा पनि अब त सचेत रहनुभन्दा अहिलेको अवस्थालाई चाहिँ खासै त्यस्तो छैन। तर विकासको प्रणाली नै परिवर्तन गर्दै लिएर जाँदाखेरि अबका दिनहरू मलाई जहाँसम्म लाग्छ नीति नियमबाट नै यो कुराहरू समाधान हुन सक्छन्।
अब सरकारले प्रत्येक वर्ष विपद प्रतिकार्य योजना बनाउँछ, केन्द्र सरकारले, प्रदेश सरकारले, स्थानीय तहहरूले पनि बनाइरहेका हुन्छन्।
हजुर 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 हजुर
तर कस्तो देखिन्छ भने विपद प्रतिकार्य योजना एकातिर र विपद आइसकेपछिको व्यवहार एकातिर देखिन्छ।
हजुर
यसको सन्तुलन गराउन चाहिँ सरकारको भूमिका के हुनुपर्छ?
हजुर। अब यस्तो छ, अब हामीले प्रब्लम चाहिँ कहाँ छ भन्दाखेरि हामीले एउटा डकुमेन्ट बनाउने एउटा व्यक्ति हुन्छ, त्यसलाई पालना गर्न चाहिँ जस्तै टिटिएक्स एक्सर्साइजहरू गर्नुपर्ने हुन्छ क्या। जस्तै हामीले केही कुरा चाहिँ खाना पकायौँ, त्यसलाई चाहिँ एउटा तरिकाले ल यसरी पकाउने भनेर भनिराख्दा पनि जसलाई ग्यासै चुलो बाल्नै आउँदैन, नुनै राम्रोसँग अड्कल्न आउँदैन भने त त्यो हिसाबमा एउटा लेख्ने एउटा पाटो भयो अनि यता पकाउने अर्को पाटो भइसकेपछि त डेफिनेटली त्यो एकअर्कामा त सिङ्क हुन सक्दैन नि। त्यसै गरेर विपदमा नि त्यही नै भइराखेको छ। अब जस्तै हामीले विपदको चाहिँ यस्तो खाकाबाट जानुपर्छ भनेर भनेको छ, अब स्थानीय तवरबाट हामीले हेऱ्यौँ भने स्थानीय इकाइ हेरौँला, अब प्रादेशिक हिसाबमा पनि हेरौँला, केन्द्रमा पनि हेऱ्यौँ भने यो एक अर्कामा चाहिँ समन्वय भएर, किन विपद कुनै एउटा संस्था अथवा कुनै एउटा इन्टिटी अथवा कुनै एउटा मन्त्रालयले सुल्झाउन सक्ने कुरा होइन। यो भने त कम्युनिटी सबै लाग्नु पनि पर्यो, सबैले आफ्नो आफ्नो तौरबाट चाहिँ काम गर्नुपर्ने अवस्था हुन्छ नि त। अब यहाँ चाहिँ के भयो भन्दाखेरि जसले नीति नियम बनाउँछ र जसले पालना गर्छ यिनीहरू दुईटालाई फरक फरक धारबाट राखिएर त्यो कामहरू बनाइन्छ क्या। सो यदि यो जसले चाहिँ परिपूरक हिसाबमा काम गर्दाखेरि चाहिँ योले काम गर्ने हो, उसले चाहिँ बनाउने हो भने यो दुइटै के हुनु पर्यो त एकै ठाउँमा आएर चाहिँ यो काम चाहिँ हुनु पर्थ्यो। त्यो हुँदाखेरि चाहिँ प्रभावकारी हिसाबका नीति नियमहरू अथवा के के कस्ता कामहरू गर्ने योजनाबद्ध ढङ्गबाट अगाडि बढ्न सकिन्थ्यो नि। तर यस्ता खालका कुराहरू चाहिँ कतै न कतै चुनौतीको रूपमा नै रहेको छ अहिले।
अब यसलाई व्यवस्थापन गर्नका लागि अहिले त नयाँ सरकार पनि छ होइन, ऊर्जाशील सरकार छ, अहिलेको गृहमन्त्री पनि विपदकै सेक्टरमा काम गरिरहेको व्यक्ति हुनुहुन्छ।
हजुर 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 हजुर
अबको विपद व्यवस्थापनमा सरकारले कुन ढङ्गबाट अगाडि बढ्नुपर्छ?
हजुर। यसलाई दुई तरिकाबाट अगाडि बढ्न सकिन्छ। अहिले पछिल्लो समय हामी जुन अवस्थामा छौँ अवस्थाको अध्ययन गर्नु पर्यो। अध्ययनबाट अहिलेको अवस्थाबाट पनि विपदजन्य घटनाहरू नहुन दिनलाई के गर्नुपर्छ भन्ने कुरा एउटा पाटो होला। अर्को पाटो भनेको चाहिँ विकासकै मोडालिटी नै यस्तो परिवर्तन गरिदिउँ कि जुन विकासलाई विपदले अडिट गर्ने बित्तिकै भोलि त्यो विकासले त कुनै पनि विनाश लिएर आउँदैन। उदाहरणको लागि कुनै एक ठाउँमा बाटो बनाउँदैछौँ भन्ने हामीले बाटो मात्रै बनाउने एउटा ए टु बी पोइन्ट मात्रै यसो प्लेन सर्फेस बनाइदिएको भरमा चाहिँ त्यो बाटो भनेर भन्न पाइएन। यदि हामीले कुनै ठाउँ कोतरेका छौँ भने त्यो भित्ता अडिन्छ कि अडिँदैन हेर्ने, त्यसमा रिटेनिङ वाल पनि लाउनु पर्ला, नाली पनि बनाउनु पर्ला, त्यही अनुसारले माथिपट्टि बेसिक मिनिमम के गर्नुपर्छ त अब विकास गर्दाखेरि? त्यो बेसिक मिनिमम हुँदैन भने गर्दै नगर्ने बरु विकास चाहिँ, तर बेसिक मिनिमम पूर्वाधार चाहिँ पुर्याउन सकिन्छ भन्ने हो भने बल्ल विकासको कामहरू अगाडि बढाएर लिएर गयो भने सजिलो हुन्छ। उदाहरणका अर्को पनि उदाहरण कस्तो हुन्छ जस्तै गाउँपालिका नगरपालिका अलिकति दुर्गम क्षेत्रमा हामीले बाटो बनाएको त देख्छौँ, त्यो बाटो जम्मा जम्मी के हुन्छ त दसैँ ताकाबाट एउटा डोजर लगाइसकेपछि पुसमा फागुनसम्म चल्छ, त्यसपछि प्री मनसुन आउनु बित्तिकै त्यो काम लाग्दैन, मनसुनसम्म त्यो बाटो केही पनि काम लाग्दैन। यसले के दियो भन्दाखेरि आधारण हिसाबमा जति पनि आधारभूत कुराहरू चाहिने हो त्यो आधारभूत कुरा नपुर्याउँदाखेरि चाहिँ त्यो बाह्रै मास त चलेन नि त। हो यस्ता खालका विकासका प्रणालीहरूमा चाहिँ एकदमै गर्नुपर्छ भनेपछि गर्नैपर्छ, नीति नियमसङ्गत हुनुपर्छ भनेपछि हुनुपर्छ भन्ने हिसाबमा हामीले नीति नियमलाई अलिकति स्ट्रिक्ट बनाएर लिएर गयौँ भने व्यक्ति विशेष पनि सजग हुने भयो। हिजो 72 सालको भुइँचालोपछि हामीले अहिले बिल्डिङ कोड लागू गरेका छौँ। अब ग्रामीण क्षेत्रमा हेर्ने भने अहिले पनि त्यो लागू कम्प्लिटली त भइसकेको छैन, तर काठमाडौँमा तिमीले किन बनाएनौ भन्ने एउटा जनमानसमा चासो त रहन्छ नि, अथवा निर्माण सम्पन्न पाइँदैन, त्यो नपाउने बित्तिकै उसले बिजुली बत्तीको सुविधा पाउँदैन। हो एकले अर्कालाई अन्तर निकायबाट पनि यसलाई अलिकति जकडेर चाहिँ एउटा मान्छेलाई चाहिँ ल है तिमीले गर्नै पर्छ भन्ने अवस्था सृजना गऱ्यौँ भने चाहिँ, किनभने व्यक्ति विशेष जबसम्म सुसूचित हुँदैन यो बारेमा राज्यले जति नै गरे पनि के हुन्छ प्रभावकारी हिसाबमा विपदको कुनै पनि कार्यहरू गर्न सक्दैन। सो त्यही भएर मैले विपद पूर्व र अब हुने विकासको कुरालाई पनि हामीले निहालेर अगाडि बढ्छौँ भने चाहिँ सम्भवतः अबका दिनहरू चाहिँ अलिकति सहज हुन्छन्, किनभने विकासको योपालि सम्भवतः बजेटमा पनि हामीले देखाएका छौँ अलिकति ठुलो आकारको बजेट आइराखेको छ होइन। सो त्यो आकारबाट आउने बजेट अक्षरशः पालना हुने र त्यसलाई चाहिँ विपदबाट अडिट गरिएर विकास हुने हो भने चाहिँ मलाई जहाँसम्म लाग्छ हामी त्यति टाढा छैनौँ, देश कत्रो नै छ र भूगोलको हिसाबमा सानै छ, हामीलाई विकास गर्न त्यति समय लाग्दैन।
यो वर्षको बजेट पनि सार्वजनिक भइसकेको छ होइन?
हजुर हजुर हजुर,
विपदको सेक्टरमा विनियोजन गरिएको बजेट कस्तो छ विगतको तुलनामा?
यस्तो छ। अब विपद र विकासकोलाई हामीले छुट्टै ढङ्गले हेर्न थाल्यौँ भने विपदको जुन अङ्क चाहिँ सानै देखिन्छ, तर हामीले के चाहिँ बुझ्नुपर्छ भने अब जस्तै वर्ल्ड वाइड नै एउटा ट्रेन्ड पनि छ कि हामीले हेऱ्यौँ भने लगभग 100%मा 99.53% चाहिँ तपाईँको विकासका लागि बजेट छुट्टिन्छन्, त्यसमा पनि विपदको भने 0.47% मात्रै हुने विपदको लागि छुट्टिएको। अब त्यो 0.47%लाई 100% मानेर एकचोटि हामीले हेर्ने हो भने लौ त भन्ने हो भने जम्मा जम्मी 4% मात्रै विपदपूर्व खर्च भइराखेको छ, विपद पश्चात राहत दिने रिकन्स्ट्रक्सन गर्ने कुरामा चाहिँ हामीले 96% जति चाहिँ हामीले लगाएका छौँ भने कति हाम्रो तरिका नै रियाक्टिभ भयो कि हामी हुनुपर्ने प्रोएक्टिभ हो, उल्टो जस्तो हुनुपर्ने।
उल्टो जस्तो भयो होइन?
अब यसलाई चाहिँ कसरी आँकडा फरक पार्न सकिन्छ भने विपदलाई विपदको मात्रै खर्चको लागि भनेर भनिराख्नुभन्दा पनि विकासकै खर्च चाहिँ विपदको पनि हो है भनेर हामीले बुझिदिन जरुरी छ। विकास गर्दा नै त्यसमा विपद हुन नसक्ने गरेर विकास गरिदिने बित्तिकै त त्यो आफै विपदको लागि पनि त विकास हो नि त होइन र, त्यो एउटा पार्ट भयो। अर्को तरिकाबाट यसलाई हेर्ने हो भने चाहिँ हामीले जुन हाम्रो भाष्य छ, अब विपदमा लगानी चाहिँ ठ्याक्क तपाईँले लगानी पनि गर्नुभयो तर त्यसको ट्यान्जिबल आउटकम आउँदैन भने के यतिजना मान्छे मर्यो भन्दाखेरि चाहिँ त्यो संवेदना प्रकट हुन्छ व्यक्ति विशेषमा, ल हामीले लगानी गर्नुपर्ने रहेछ भन्ने त्यतिखेर हामी तात्छौँ होइन, आउँछ।
पछाडिबाट थाहा हुन्छ।
तर विपदमा लगानी गरिसकेपछि त्यो व्यक्ति मर्दैन अथवा त्यहाँ कुनै पनि घटना हुँदैन, कुनै पनि क्षति हुँदैन, कति क्षतिबाट चाहिँ बचाउन सक्यौँ त भन्ने खालको स्टडी हामीले देखाउन सकेनौँ कि।
जस्तो तथ्याङ्कमा हेऱ्यो भने कति प्रतिशत जस्तो बजेट विपदमा लगानी गर्ने चलन छ अहिले?
हजुर, अहिले अब यस्तो छ, ठ्याक्क मैले भने आँकडा त अहिले बजेटको पनि मैले कम्प्लिटली हेरेको छैन, तर न्यून छ, एकदमै न्यून छ विपदलाई मात्रै भनेर छुट्टिएको।
एकदमै न्यून
अब यसरी पनि देख्न सकिन्छ नि, हाम्रा सुरक्षा निकायमा जति पनि काम गर्ने साथीहरू हुनुहुन्छ उहाँहरूसँग प्रपर इक्विपमेन्ट कोहीसँग नै छैन। हाम्रा साथीहरू के छन् भने, अब यसलाई शब्द अलिकति गलत होला, मान्छेले अलिकति अपभ्रंशित हिसाबमा चाहिँ नलिउन्, अलिकति मूर्ख शैलीमा आफू भएको भएर विदाउट कुनै आर्मर आफू के गरेको छ त त्यो भङ्गालोमा हाम फालेर एउटा व्यक्तिलाई बचाइराखेको छ। कति सुरक्षाकर्मी त के छ, मृत्युवरण गर्नु परेको अवस्था छ होइन।
गर्नु परेको छ, घाइते हुनु परेको छ,
राज्यले त्यो कुरालाई के गर्नु पर्यो त, यथेष्ट रूपमा चाहिँ उल्लेख भएको, उल्लेख गरेको त्यो पुरुषार्थको लागि चाहिँ केही हिसाबमा चाहिँ के गर्नु पर्यो त, राज्यले पनि व्यवस्थापन गर्ने अवस्था त हुनु पर्यो नि त। तर आजको दिनमा चाहिँ हामीसँग सुरक्षाकर्मीलाई चाहिने इक्विपमेन्ट पनि पर्याप्त मात्रामा छैन, अभाव छ।
अभाव छ।
त्यो अभाव हुनु भनेकै हामीले के देख्छौँ भन्दाखेरि विपदमा लगानी कम्ती छौँ भनेर हामीले अहिले भन्न सक्ने अवस्था छ।
खास गरी विपदमा अलिक बढी खटिने भनेको सशस्त्र प्रहरी बल होइन, अलिक बढी खटिने विपदको समयमा लाग्ने, तर उनीहरूसँगै इक्विपमेन्ट कमी छ, राज्यले विपदमा लगानी गर्न कम गरेको जस्तो देखिन्छ हो।
हजुर। हजुर हजुर। अब यस्तो छ, सुरक्षा निकाय त तिनटै सुरक्षा निकायलाई नै खटाइन्छ होइन। अब सशस्त्र प्रहरी बलसँग चाहिँ अहिले के छ भने अन्यहरूसँग भन्दा अलिकति बढी चाहिँ सोफिस्टिकेटेड मटेरियल पनि छ, जस्तै गोताखोरको तालिमहरू पनि छ। अब कतिपय हकमा हामीसँग भएको स्टिल वाटरमा गरिरहेको गोताखोरको तालिम र अनि एकदमै हाई करेन्टमा भइरहेको कुरा कहिलेकाहीँ चाहिँ मिल्दैन पनि। अनि हामीले राज्यबाट पनि के कुरा बुझ्नु पर्यो भन्दाखेरि हामीसँग भएको क्षमतालाई अभिवृद्धि गर्दै लिएर जान जहिले पनि मानवलाई मात्रै त्यो अवस्थामा लिएर जानुभन्दा पनि हामीले एक्सटर्नल कुनै विकसित मुलुकबाट अथवा हामीले होम ग्रोन पनि कुनै किसिमको चाहिँ इक्विपमेन्टहरू तयार पार्न सकेको अवस्थामा चाहिँ सहज हुन्छ। अब जुन तिनटै सुरक्षा निकाय छन्, नेपाल प्रहरी छ, सशस्त्र प्रहरी बल छ, फेरि अर्को उतापट्टि हामीले नेपाली सेना पनि छ। अब सबैले आफ्नो क्षेत्रबाट लागे पुगेको काम गर्ने हो, तर इक्विपमेन्टै नपुगिराख्दा कहिलेकाहीँ के हुन्छ भने सुरक्षा पनि हामीले विपदमा चाहिँ के भन्छौँ भने आफू सुरक्षित हुने अवस्था छ र अर्कालाई बचाउन सकिन्छ भने मात्रै बचाउने भन्ने नियम छ क्या। तर पनि हाम्रो अवस्था चाहिँ के छ भने त्यो अवस्थाले मात्रै भोलि त उसले बचाइदिएन भन्ने अवस्था छ नि त। सो त्यही भएर नि त्यो सेन्टिमेन्टमा फ्लो हुनुभन्दा पनि हामीले प्रपर इक्विपमेन्ट दिएका थियौँ तैपनि त्यहाँ चाहिँ सुरक्षाकर्मीले काम गर्न सकेन भन्ने चाहिँ भोलि कुरा गर्न सकिएला। तर आजको अवस्थामा पनि उनलाई दिने जति पनि इक्विपमेन्ट उसँग छैन तैपनि उसलाई चाहिँ उसले प्रभावकारी रूपमा चाहिँ काम गर्न सकेन भन्ने अवस्था भयो भने त त्यो त राम्रो भएन नि त। सो त्यही भएर हामीले जति इक्विपमेन्टहरू चाहिने त्यसले सुसज्जित गरेर हामीलाई सुरक्षा फौजलाई पनि डिप्लोय गर्ने एउटा पार्ट होला। अर्को पार्ट भनेको नागरिक स्तरमा पनि जनचेतनाका कुराहरूलाई पनि कति बेगसम्म लिएर जानुपर्छ हो त्यो कुरालाई पनि अगाडि लिएर जानुपर्छ र यथार्थपरक हिसाबमा डाटा जति छन् त्यसलाई लिएर हालको अवस्थालाई लिएर मात्र नीति नियमहरू बन्नु पर्यो के। जस्तै मनसुनको कसरी प्रतिक्रिया दिने भनेर भनिराख्दाखेरि अब प्रतिक्रिया गर्ने सामग्री र आफूसँग भएको ल्याकत छैन, तर त्योभन्दा ठुलो खालको नियम बनाएर बनाइराख्ने बेलामा होइन त्यो त हामीले भोलि काम गर्ने अवस्थामा त सकिँदैन नि त।
अब जस्तो स्थानीय तहको कुरा गरौँ, थोरै स्थानीय तहले पनि विपदका निमित्त भनेर बजेट विनियोजन गरिराखेको हुन्छ, तर त्यो बजेट कस्तो हुन्छ भने जहाँ विपद पर्छ, विपद परिसकेपछि राहत वितरण गर्न होला अथवा उनीहरूको उद्धारका लागि होला, त्यसका निमित्त खर्च गर्न भनेर बजेट विनियोजन गरेको देखिन्छ, तर विपदमा लगानी गरेको एकदमै न्यून मात्रामा देखिन्छ।
हजुर हजुर हो हजुर हजुर
यो कुरामा स्थानीय तहको भूमिका के हुनुपर्छ, खास गरी बढी जनतासँग जोडिने र विपद जोखिमयुक्त क्षेत्र पहिचान गर्ने पाले निकाय भनेको स्थानीय तह हो।
हजुर हजुर। स्थानीय निकायमा हाम्रो जो जननिर्वाचित व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको चाहिँ प्रब्लम के भइदिन्छ भन्दाखेरि उहाँहरूले लिएर आइराखेको कुरा उहाँहरूको विपदप्रतिको बुझाइमा सबभन्दा ठुलो कुरा हुन्छ। विपदको बुझाइ उहाँले बुझ्नु भएको छ भने लगानी त्यसको गाम्भीर्यता थाहा हुन्छ र त्यसमा लगानी कति गर्ने भन्ने कुरा थाहा हुन्छ। अब अधिकांश के छ भने हामीले विपदमा के के सामान खरिद गर्ने भनेर भन्दाखेरि बाल्टी देखाइन्छ, सबेल देखाइदिन्छौँ, अनि त्यसपछि डोरी देखाइन्छ, त्यो पनि नाइलनको। तर त्यो ठ्याक्क विपदको बेलामा त्यो प्रयोगमा आउँदैन। विपदमा आउने त स्ट्यान्डर्ड सामान हुन्छ नि त। अब दुई चारवटा के भने हामीले प्यारलली पनि सबैलाई एकै ठाउँमा प्यारलली गयौँ, त्यो चाहिँ एकअर्कामा चाहिँ सिन्क्रोनस हिसाबले जान सकेको खण्डमा चाहिँ राम्रो हुन्छ। त्यो भने कस्तो भने सेना प्रहरीलाई कस्तो खालको इक्विपमेन्ट भयो भने, किन अन्तिममा चलाउने त सेना प्रहरीले नै हो नि त, व्यक्ति विशेषले त त्यस्ता इक्विपमेन्टहरू त चलाउन सक्ने अवस्था हुँदैन नि त। सो त्यही भएर हामीले के याद गर्नु पर्यो भने हामीले त्यस्ता इक्विपमेन्टहरू किनिराख्दाखेरि एउटा स्ट्यान्डर्ड तय गर्नु पर्यो, त्यो स्ट्यान्डर्डको आधारमा चाहिँ त्यस्ता सामग्रीहरू खरिद गर्नु पर्यो, न कि किन्नको लागि किन्नु भनेको त के भयो त एउटा मास बटुलेर राख्नु र पैसा खर्च गर्नु मात्रै हो, बिलमा देखिएला त्यो कुरा हामीले विपदमा काम गरेका छौँ। अनि त्यस्तै खालको एक्सर्साइजहरू पनि सामुदायिक स्तरमा चाहिँ हामीले लिएर जान जरुरी छ। त्यही भएर मैले भनेको चाहिँ स्थानीय स्तरमा पनि विपदको बुझाइलाई चाहिँ हामीले यथार्थपरक बनाउनु पर्यो, त्यो चाहिँ ती भएका व्यक्तिहरूबाट नै आएको हुनु पर्यो। जस्तै अब कुनै ठाउँमा बाढी नै आउँदैन भने अनि बाढीको लगेर हामीले त्यो तालिम दिएर त काम छैन नि। सो त्यही भएर यथार्थपरक हिसाबका टेबल टप एक्सर्साइजेसहरू बेला बेलामा त्यहाँ समुदायलाई नै राख्ने, समुदायमा पनि क्लब होला, आमा समूह होला, पुरुष समूह होला, के के समूह होला, ती समूहहरूलाई नै बेला बेलामा एक्टिभेट गरिराख्नु पर्यो होइन। त्यसले गर्दाखेरि के हुन्छ भने सहजतम हिसाबमा चाहिँ भोलि विपद परिराख्दाखेरि हामीले तयार त भएर बसेका छौँ भन्ने कुरा भयो नि, सामग्री यो यहाँ यहाँ छ भन्ने खालका कुरा त ऊ त चुस्त दुरुस्त भएर बस्छ नि। त्यही अनुसारले समुदायमा रहेका नेपाल प्रहरी पनि त्यसमा आबद्ध हुनु पर्यो। नजिक रहेको गणमा नेपाल के अरे सशस्त्र प्रहरी बल हुन सक्ला, नेपाल आर्मी, नेपाली आर्मी हुन सक्ला। यी सबै कुरालाई पनि बेला बेलामा हामीले चाहिँ विपदको चाहिँ त्यस्ता एक्सर्साइजहरू गर्न सक्यौँ, किनभने उहाँहरूले पनि दिनलाई आतुर हुनुहुन्छ होइन। विपदमा जस्तै स्थानीय तौरबाट पनि हामीलाई एउटा विपदको तालिम गरिदिनुहोस् न भनेर भन्यो भने लाग्ने पुग्ने खर्च उहाँहरूले बेहोर्ने, उहाँहरू आएर एज अ एक्सपर्टको रूपमा त कार्यक्रमहरू त विभिन्न ठाउँमा त भइ पनि राखेका छन्। तर 753मै यो कुराहरू जबसम्म लिएर जान सकिँदैन, 753 नै हामीले के गर्नु छ, रेजिलियन्ट चाहिँ सोसाइटी डेभलप गर्न सक्दैनौँ।
अब अहिलेको समयमा विपदका निमित्त विपद व्यवस्थापन लगायतका विषयमा कस्ता खालका कार्यक्रमहरू गर्न सकिन्छ जनचेतनाका लागि?
हजुर हजुर, अब यसलाई यसरी हेर्नुपर्छ। हामीले जनचेतनालाई अभिवृद्धि गर्नको लागि सबभन्दा पहिला यसलाई एकदम लो कस्टमा लिएर जानुपर्छ। हेर्नुहोस् है, किनभने विपद धेरै महँगो भयो के, विपद शब्द चाहिँ हामीले धेरै महँगो बनाइदियौँ। एउटा तालिम गर्नु पऱ्यो भने ल 20 लाख, 30 लाख, 50 लाख, 1 करोड लाग्ने होइन, अलिकति 5 तारे होटलमै गर्नुपर्ने, त्यस्तो होइन नि त। विपदलाई सहजतम ढङ्गबाट जुन कम्युनिटी छ त्यही कम्युनिटीमै पुगेर कम्युनिटीकै मान्छेहरूबाट त्यो माध्यम एउटा सहज बनाएर सुरक्षाकर्मीहरूलाई पनि त्यसमा साथ लिएर अथवा एक्स्ट्रा एक्सपर्टिजहरू पनि केही चाहिन्छ भने कोही विज्ञहरू छन्, जस्तै म आफैलाई पनि कतिवटा गाउँपालिकाले बोलाउनुहुन्छ, लौ न सर यस्ता कार्यक्रमहरू गर्नु पर्यो भनेर भन्नुहुन्छ। मसँग अवकाश प्राप्त नेपाली सेना लगायत सशस्त्र प्रहरी बल लगायतका टिम हुनुहुन्छ कि हामीले टिम बनाएर राखेका छौँ, उहाँहरूलाई मैले पठाउँछु होइन। मेरो अरू पनि टिमहरूले चाहिँ व्यवस्थापकीय हिसाबमा हेर्ने एकजना म्याम पनि हुनुहुन्छ, सर पनि हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ के गर्नुहुन्छ, त्यस्ता कार्यक्रमहरू लन्च गरिदिनुहुन्छ। यदि म जानै पर्ने अवस्था रह्यो भने म जान्छु, होइन भने उहाँहरूले नै कार्यक्रम सकेर आउँछ। एकदम न्यूनतम हिसाबमा चाहिँ त्यस्ता कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ, एउटा पार्ट। दोस्रो पार्ट भनेको अहिले पछिल्लो समय त के छ, टिकटक, फेसबुक लगायतका रिल्स हेर्ने चलन छ, पढ्ने भन्दा पनि के छ त हेर्ने अवस्थामा।
हेर्ने चलन छ
यदि हामीले यी कुराहरू यस्ता सामग्रीहरू पनि प्रड्युस गर्न सक्यौँ जहाँ चाहिँ स्टोरीको रूपमा हामीले अगाडि बढाउन सक्यौँ र सानो सानो क्लिप जसले चाहिँ एकदम प्रभावकारी हिसाबमा चाहिँ त्यो जनसमुदायसम्म जान सक्ने अवस्था बनायौँ भने पनि त्यसले सहज बनाउँछ। अर्को भनेको चाहिँ अब अर्ली वार्निङ सिस्टमका मेसेजिङ गर्ने च्यानल्सहरू हुन सक्ला। अब यत्र एआईका कुराहरू आइसकेका छन् होइन। भाषिक हिसाबमा पनि हामीले अध्ययन गरेर भोलि एआईले नै अटो ट्रान्सलेसन गर्न सक्ने अवस्था भइदियो भने पनि त्यसले के गर्छ त, अहिले पछिल्लो समय भएको एउटै भिडियोले मल्टिपल भाषाबाट त अहिले त उत्पादन गर्न सकिन्छ नि सामग्रीहरू।
एकदम।
त्यस्ता सामग्रीहरू कसरी हामीले त्यो समुदाय माझ पुर्याउने भन्ने च्यानल मात्र अध्ययन गरेको खण्डमा चाहिँ मलाई जहाँसम्म लाग्छ हामी एकदम प्रभावकारी हिसाबमा चाहिँ जनसमुदायसम्म पुग्न सक्छौँ।
अब यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन बनेको वर्षौँ भइसक्यो हैन, यो धेरै वर्ष भइसक्यो, तर जोखिमयुक्त बस्ती स्थानान्तरणको गति यसमा निकै सुस्त पनि देखिन्छ।
हजुर हजुर हजुर
यो ऐनलाई व्यवस्थित गरेर कार्यान्वयन गर्ने कुरा कसरी अगाडि बढाउन सक्छ सरकारले?
हजुर हजुर।
यस्ता कुराहरू किन चाहिँ होल्ड हुन्छन्?
अब यस्तो छ, अब सबभन्दा पहिला त थाकथलो छोडेर एकैचोटि कुनै अर्को ठाउँमा जानु भनेको त्यो सहज कुरा होइन। कुनै व्यक्ति जति नै गाह्रै अवस्थामा छ भने नि उसले थाकथलो इमिडिएटली छोड्ने अवस्था रहँदैन। अब हामीले के बुझाउन सक्नु पर्यो भने त्यहाँ सामुदायिक स्तरमा कोही एउटा व्यक्ति गएर म चाहिँ विपदको विज्ञ भनेर गइराखेर उसले भनिराख्नुभन्दा पनि त्यो स्थानीय स्तरमा चाहिँ जसलाई पत्याउँछन् त्यो समुदायबाट नै त्यस्ता खालका कुराहरू चाहिँ एकदम घनीभूत हिसाबमा छलफल हुनु पर्यो। हामी यहाँ बसिराख्दाखेरि हामीलाई के जोखिम, के के कुरामा हामीलाई फाइदा छ, के के कुरामा फाइदा छैन। सबभन्दा पहिला नागरिकै आफू स्वयं हिसाबमा हामी स्थानान्तरण हुन चाहन्छौँ भन्ने जब फिल आउँदैन नि तबसम्म राज्यले जति नै गरे नि त्यसलाई पठाउन सक्ने अवस्था हुँदैन। अर्को कुरा कतिपय हकमा नीति नियम पनि अब कहाँ लगेर स्थानान्तरण गर्ने, स्थानान्तरण गरिराख्दाखेरि कति कति संरचनागत हिसाबमा हामी जाने भन्ने कुरा हामीले त्यति धेरै, किन हिजो नभएको कुरा आज गर्नुपर्नेछ र त्यो टोटल्ली नयाँ नै बनाउनु परिराख्दाखेरि कस्तो नियम बनाउँदाखेरि ठ्याक्कै मिल्छ भन्ने पनि छैन। अब 3 आना दिउँ भनेर भनौँला, त्यत्रो गाउँमा त्यत्रो जग्गा छोडेर आएको छु मैले, 3 आनाले पुग्ला भन्ने पनि अवस्था होला। त्यो त्यहाँ जति छ त्यति नै अवस्थामा सुगम स्थानमा पनि ठाउँ नपाइएला। त्यही भएर यसमा चाहिँ राज्यले एउटा अध्ययन गरेर एउटा उच्चस्तरीय समिति बनाएर त्यो समितिले चाहिँ अध्ययन गरेर यो ठाउँमा चाहिँ यस्ता यस्ता खालका गतिविधि भएको भएर यसलाई स्थानान्तरण चाहिँ फलाना ठाउँमा गर्न सकिएको खण्डमा चाहिँ अगाडि बढ्छ भनेर एउटा अध्ययन नगरिकन एकैछिन हचुवाको तालमा हामीले लिएर गयौँ भने त्यो दिगो हुँदैन। तर दिगो बनाउने हो भने सर्वदलीय हिसाबमा एक ठाउँमा बस्ने र हामीले कस्तो कुरा गर्दा फेरि कस्तो पनि धेरै उदार पनि हुनु भएन, धेरै त्यसमा चाहिँ नीति नियम लगाएर चाहिँ सङ्कुचन पनि हुनु भएन। सो यसमा चाहिँ बिच मझधारमा बसेर यसलाई चाहिँ अगाडि लिएर जान सकेको खण्डमा चाहिँ सम्भवतः मलाई जहाँसम्म लाग्छ यो कार्यक्रम चाहिँ हामीले अगाडि बढाउन सक्छौँ। त्यही भएर नागरिक स्तर पनि त्यहाँ जुर्मुराउनु पर्यो, प्लस त्यसमा चाहिँ सरकारले पनि उदासीन चाहिँ हुनु भएन।
अब विगतको वर्षको तुलनामा काठमाडौँ भ्याली विपदको जोखिमबाट अलिकति टाढा रहेको छ, केही हदसम्म टाढा रहेको छ।
केही हदसम्म। हजुर
देशैभरि हेऱ्यो भने त्यस्ता विशेष गरी जोखिमयुक्त क्षेत्रहरू कहाँ कहाँ त्यस्तो पर्छन्?
हजुर। अब यस्तो छ, अब हामीले पानी पर्ने कुन ठाउँमा ठ्याक्क पर्छ भन्ने कुरा अहिले इमिडिएटली भन्न सक्दैनौँ। त्यही भएर हामीले अहिले सरदरभन्दा कम्ती पानी पर्छ भनेर भने तापनि हामीसँग day in and day out चाहिँ हामीले के गर्नु पर्यो त, पानी कहाँ पर्दैछ भनेर डिएचएमले जुन दिन्छ त्यो डाटालाई चाहिँ एकदम अक्षरश अब डिएचएमको जुन आएको प्रणालीलाई पनि उहाँहरूले पनि एउटा केही त सामग्री त प्रस्तुत गर्नुपर्छ। हिजोको समयमा हामी मौसमको एउटा समाचारमा मात्र देख्थ्यौँ, नेपाल टेलिभिजन लगायतका टेलिभिजनहरूमा मात्र देख्थ्यौँ भने अहिले उहाँहरू आफैले सामग्री बनाउन थाल्नु भएको छ। त्यो सामग्रीलाई हामीले त्यो तह र तब्कासम्म लिएर जाने अवस्था चाहिँ हुनु पर्यो। त्यसले के गर्छ, 24 घन्टा अगाडि नै उहाँहरूले एटलिस्ट पनि एउटा फोरकास्ट दिँदै गर्दा त्यो फोरकास्टले का आधारमा चाहिँ हामीले के गर्न सक्यौँ त, आफूले के गर्ने अब 24 घन्टा पछि भन्ने खालका कुरा चाहिँ हामीले सजग सतर्कताको हिसाबले चाहिँ हामीले अब जस्तो पूर्व आकलन गरिराख्न पनि यथेष्ट हिसाबमा डाटा चाहिँ त्यति नै चाहिन्छ कि। सो त्यही भएर अब राज्यले यो पार्टमा पनि अलिकति लगानी गर्न सकेको खण्डमा हामी जस्तो अलिकति भौगोलिक हिसाबमा पनि जटिल छौँ, त्यसले गर्दा नि पूर्वानुमानमा अलिकति कहिलेकाहीँ पूर्वानुमान गरे अनुसार नहुन सक्छ, किनभने बाहिर रहेको प्रणालीभन्दा पनि हामीसँग चाहिँ जति फ्रिक्सन भन्छौँ हामी, अब यो माउन्टेन छ, हिल्स छ होइन, सो यो कुरालाई पनि त्यसमा अकोमोडेट गरेर हामीले मोडल चाहिँ अझै बिस्तारै ट्रेन हुँदैछ, तर त्यो ट्रेन गर्ने मोडललाई चाहिँ त्यति धेरै डाटा पुगेको छैन जति त्यसलाई आवश्यकता थियो।
अब जस्तो यो सेन्डाई फ्रेमवर्कको कुरा छ अलिकति होइन, सेन्डाई फ्रेमवर्कका लक्ष्यहरू हासिल गर्न नेपालको प्रगति सूचाङ्क कस्तो पाउनु भएको छ?
हजुर हजुर। अब हिजोको भन्दा त बेटर छ होइन, धेरै हदसम्म, तर हजुर सूचाङ्कको हिसाबमा चाहिँ किनभने हजुर अब त्यो पहिला हेर्दाखेरि चाहिँ कस्तो अवस्था थियो भन्दाखेरि हामीसँग चाहिँ विपदसँग काम गर्ने कुरा चाहिँ किनभने पूर्वानुमान नभइराख्दाखेरि चाहिँ भगवान भरोसा नै थियो।
सुध्रिएको हो सूचाङ्क?
अब अहिले पूर्वानुमान गर्न सक्ने ल्याकत राखिराखेका छौँ। अब सेन्दाईले सबभन्दा पहिला के भन्छ, मोर्टालिटी घटाऊ, कोही मृत्युदर घटाउन सक्यो भने चाहिँ त्यो ठुलो कुरो हो। त्यसपछि जनधनको कुराहरू पनि, त्यसपछि धनका कुराहरू आउलान्, अन्य यावत कुराहरू आउलान्, अनि त्यसपछि एकअर्कासँग कोअर्डिनेसनको कुराहरू होला। हो, कोअर्डिनेसन पनि भइराखेको छ, तर त्यति अवस्थामा भइसकेको छैन कि जति हुनुपर्थ्यो। भनेको इन्टर एजेन्सीको कम्युनिकेसन चाहिँ एकदमै ल्याकिङ छ हामीले हेर्ने हो भने। जस्तै अब विकास गर्ने प्रणाली त्यही अनुसारको छ, एउटा विकास भइजान्छ, फेरि अर्को ठाउँमा आइराख्दाखेरि त्यसलाई कोट्याउनु पर्ने अवस्था भने त के भने एकअर्कासम्म चाहिँ त्यो कोअर्डिनेसनको ल्याकिङ भएको भएर पनि हो। सो त्यही भएर हामीले लक्ष्यकै हिसाबमा हेर्ने हो भने चाहिँ हामी केही हिसाबमा चाहिँ अगाडि बढेका छौँ, तर त्यो एकदम सन्तोषजनक भन्ने छैन। तर डेभलपिङ नेसन्सहरूमा हेर्ने हो भने चाहिँ नेपालको स्थिति चाहिँ केही हदसम्म बेटरै देख्छु म चाहिँ।
सरसर्ती बुझ्दाखेरि नेपाली नागरिकहरूले विपद भनेको वर्षा र बाढी पहिरो भन्ने मात्रै छिटो बुझ्नुहुन्छ।
हजुर हजुर हजुर।
खास विपद भनेको के के बुझ्ने?
सबभन्दा पहिला त हामीले युएनडिआरआरले अहिले विपदको परिभाषा परिवर्तन गरेको छ, त्यो बुझ्न जरुरी छ। अब धेरैजना मान्छे जसले विपदमै काम गरिराख्नु भएको छ, अझै पनि हामीले नेचुरल डिजास्टर भनिराखेका छौँ कि शब्द भाषा नै गलत भयो त्यहाँ होइन। अब चाहिँ विपद कहिले पनि नेचुरल हुँदैन भनेर युएनडिआरआरले भनेको छ। त्यसमा कतै न कतै ह्युमन इन्टरभेन्सन, व्यक्ति विशेषको पनि त्यसमा चाहिँ हात रहन्छ भन्ने कुरा छ। त्यो भनेको के भने फेरि भुइँचालो त कसरी चाहिँ नेचुरल भएन र त्यो भन्ने खालको कुरा होला, तर भुइँचालो आफैले पनि त्यो व्यक्ति विशेष मार्ने त होइन नि त। हामीले बनाएका संरचना लगायतका कुराहरूले चाहिँ व्यक्ति विशेष अथवा हाम्रो इकोनोमीहरू चाहिँ परिवर्तन हुने भएको भएर सबभन्दा पहिला त्यहाँ भाष्य बुझ्न जरुरी छ, पहिलो पार्ट होइन। अब विपद कहिले पनि के नहुने रहेछ त, नेचुरल नहुने रहेछ होइन, त्यसमा ह्युमन इन्टरभेन्सन हुने रहेछ, पहिलो पार्ट त्यो भयो। अब दोस्रो पार्टबाट हामीले हेऱ्यौँ भने चाहिँ हामीसँग अहिले विपदमा लगानीका कुरा हामीले गर्ने तरिका तौर तरिका चाहिँ अब हिजोको दिन जस्तो गऱ्यौँ भने आज त्यो राम्रो देखिँदैन। भनेको के भन्दाखेरि अब एआईको जमाना आइसकेको छ, अब एआईबाट पूर्वानुमान धेरै राम्रो हुन्छ मेसिन लर्निङका कुराहरूबाट, तर हामीलाई त्यति बराबरको डाटा छ त जति त्यसले पूर्वानुमान गर्नलाई चाहिन्छ त छैन। सो त्यही भएर अब लगानी भनेको चाहिँ हामीले के बुझ्नु पर्यो भने हामीले डाटामा लगानी गर्नु पर्यो। त्यो डाटा यति सफा हुनु पर्यो र त्यो डाटा चाहिँ जसले शोधकर्ताहरूलाई चाहिँ त्यो सहज ढङ्गबाट उपलब्ध गराइनु पर्यो। किनभने कुनै एउटा व्यक्ति विशेष डिएचएमले मात्रै म चाहिँ यसको बारे
यो विपदको हिसाबमा नेपालमा तथ्याङ्क सङ्कलन प्रणाली चाहिँ कस्तो छ?
विकै छ भन्नुपर्छ। हिजोको भन्दा बेटर हो, किन सेटेलाइट इमेजबाट एकैचोटि आउँछ, त्यो पनि परनिर्भरको कुरा भयो नि त। आफ्नै सेटेलाइट त छैन, हामीले कोही अरू सेटेलाइटबाट चलाउनु पर्ने हुन्छ। त्यो सेटेलाइटबाट पनि धेरै सहयोग चाहिँ भएको छ, नभएको होइन। तर बिस्तार बिस्तार आफू नै स्वयं हिसाबमा अब्बल हिसाबमा अगाडि बढ्न त आफ्नो मोडल आफैले तयार पार्ने, फेरि यो भूगोलमा मिल्ने मोडल चाहिँ फेरि अर्को भूगोलमा मिल्छ भन्ने छैन कि अरूको भूगोलको फेरि मोडल पनि फेरि यहाँ मिल्छ भन्ने होइन। किन नेपालको युनिक जियोलोजीसँग त आफ्नै हाम्रो त्यो जियोलोजी, इकोलोजी लगायतका सबै कुरा छन् नि त। यी सब कुरालाई इन्कर्पोरेट गरेर एउटा मोडल तयार हुनुपर्छ जुन नेपालकै लागि। सो त्यही भएर मैले विशेष त के भन्छु भने नेपाली भूभागमा भएको नेपालकै डाटाबाट नेपाली व्यक्तिले नेपालमै कुनै पनि किसिमको चाहिँ कुराहरू चाहिँ डेभलप गर्छ भने त्यो दिगो हुन्छ। मैले प्रत्येक मेरो अन्तर्वार्ताहरूमा भन्ने गरेको छु। सो त्यही भएर हामीले अब लगानी भनेर एकदम ट्यान्जिबल देखिने कुरामा मात्रै, जस्तै अब हामीले एउटा पुल बनायौँ भनेर भन्दा पुल चाहिँ देखिन्छ क्या, तर डाटा सेन्टर बनायौँ त्यो चाहिँ हामीसँग यथेष्ट रूपमा छ। हामीले विभिन्न ठाउँमा चाहिँ डाटा मेजर गर्ने चाहिँ उपकरणहरू हामीले जडान गऱ्यौँ भन्दाखेरि मान्छेको त्यति धेरै केन्द्रीकृत हिसाबमा चाहिँ त्यतातिर चाहिँ हाइलाइट नहुने रहेछ क्या। सो त्यही भएर अलिकति हामीले स्रोत मात्रै खोजिराख्दाखेरि सोचलाई नै परिवर्तन गर्न सक्नुपर्छ जस्तो मलाई लाग्छ।
अब जस्तो सर यो सबै स्थानीय तहहरूमा भनौँ प्रदेशमा पनि यो विपद व्यवस्थापन कोष भनेर बनाइएको हुन्छ, त्यो कोष खडा गरिएको हुन्छ।
हजुर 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 हजुर।
त्यो कोषमा रहेको पैसा होइन, त्यहाँ रहेको रकम खर्च गर्ने क्षमता चाहिँ कस्तो पाइन्छ सरसर्ती हेर्दा?
अब यस्तो छ, विशेषतः गोष्ठी र सभाहरू गरेरै सिद्धिएको देख्छु होइन। त्यो कुरालाई कसरी हुनुपर्थ्यो भने हामीलाई हामीसँग भएको के घटनाहरू हुन सक्छन् भोलिका दिनमा भनेर त्यसलाई आकलन गरेर ती अनुसारका सामग्री, ती अनुसारका सफ्टवेयर, ती अनुसारका काम कर्तव्यमा लाग्ने, बरु ट्रेनिङ नगर्नु भने होइन नि त, ट्रेनिङ गर्ने, तर आफ्नो माटो सुहाउँदो ट्रेनिङ मात्रै गराइराख्दाखेरि चाहिँ त्यहीँको स्थानीय व्यक्तिहरूलाई लगाएर हामीले गर्न सक्यौँ भने त्यो कोषको त प्रपर रूपमा चाहिँ युज भयो नि त। अब कस्तो भने बाटो बनाइराखेका छौँ, अब विकास गरिराख्दाखेरि विकासलाई नै अलिकति हामीले राम्रोसँग गरिदियौँ भने त भोलि त्यसबाट उत्पादन हुन सक्ने अथवा निस्किन सक्ने विपद त हामीले के न्यूनीकरण त अलरेडी भइसक्यो नि, विकास गर्दै हामीले न्यूनीकरण क्षति त घटाइसक्यौँ भनिसकेपछि त्यस्ता खालका कुरालाई चाहिँ हामीले अलिकति मध्यनजर गर्न जरुरी छ। मैले अघि नै भने नि, स्थानीय तौरबाटै स्थानीय जसले हाँकिराख्नु भएको छ उहाँहरूमा विपदको बारेमा अन्डरस्ट्यान्डिङ चाहिँ राम्रो हुनु पर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ लगानी कति गर्ने र कस्तो गर्ने, जति पनि WH क्वेसन्सहरू छ नि त्यो सबै क्वेसन्सहरूको उत्तर चाहिँ एटलिस्ट पनि त्यो स्थानीय जसले हाँक्नु भएको छ उहाँलाई थाहा हुनु पर्यो कि। मैले भनेको उहाँलाई त्यसको सल्युसन थाहा हुनुपर्छ भन्ने होइन, त्यो कोषको कामै के हो त, त्यो सल्युसन को कोसँग छ बरु लिएर आएर तानौला होइन, तर यो कुरा चाहिँ हामीलाई गर्नुपर्ने छ अहिले तत्भरै भन्ने हिसाबमा उहाँहरूले चाहिँ इच्छा शक्ति देखाउनु भयो भने यस्तो लगानीले धेरै काम गर्छ।
खास गरी अब जोखिमयुक्त बस्ती स्थानान्तरणको कुरा एउटा कानुनी अडचन पनि छ यसमा होइन, लामो समय गर्न खोज्दा पनि कानुनी अडचनले रोकिरहेको अवस्था छ।
हजुर छ हजुर।
विपद व्यवस्थापनमा बाधक बनेका कानुनहरू कुन कुन जस्तो देख्नुहुन्छ तपाईँ?
यस्तो छ, सबभन्दा पहिला त हामीसँग जुन विपदलाई प्रतिकार्य गर्नको लागि हामीले कुनै इमिडिएट एक्सनमा जानको लागि त्यो फ्रेमवर्क यति सिधा हुनुपर्छ नि। जस्तो उदाहरणको लागि मैले जापानमा मेरो केही विद्यार्थीहरू चाहिँ म यही युनिभर्सिटीमा चाहिँ म भिजिटिङ एसोसिएट प्रोफेसरको रूपमा नि काम गर्छु। अनि एकचोटि हामीले भिजिटमा लिएर गयौँ, अनि त्यहाँ प्रेजेन्टेसन चाहिँ हाम्रो देशको प्रेजेन्टेसन गरिराख्दा विद्यार्थी, मेरो आफ्नै विद्यार्थीले प्रेजेन्टेसन गर्दै गर्दाखेरि त्यहाँको प्रोफेसरले सर हेर्नुभयो, ओहो यस्तो खालको रहेछ है तिमीहरूको फ्रेमवर्क भनेर भन्ने खालको कुरा गर्नु। हाम्रो चाहिँ यस्तो सिधा छ, हेर्नुहोस् न, यसलाई यताबाट यता, यताबाट यता, यताबाट यता भनिराख्दाखेरि त्यसले एकदम किन नो टाइममा रियाक्सन दिनुपर्ने समयमा हामीले एक ठाउँबाट अर्को ठाउँमा गरिराख्दाखेरि के छ त, त्यसले ठ्याक्क हामीसँग उल्लेख्य रूपमा जति हामीले सोचेको त्यति चाहिँ रिजल्ट दिन सक्दैन। सो त्यही भएर त्यसलाई साँच्चीकै रिजल्टै दिने अवस्था हो भने हामीले के गर्नु पर्यो, एकदम सिधा मोडालिटीमा लिएर जानु पर्यो, जहाँ प्रधानमन्त्रीको स्तरबाट नै एकैचोटि आउन सक्ने अवस्था रह्यो भने चाहिँ के हुन्छ भने धेरै ठाउँमा डिस्कस गरेर बसिराख्नु परेन। हामीसँग यो छ, यो भयो भने यस्तो गर्ने प्लान ABCD भन्ने हुन्छ होला नि त। हो त्यस्ता प्लानलाई चाहिँ हामीले के गर्न सक्नु पर्यो भने एकदम रियाक्टिभ मोडलमा विथ नो टाइम चाहिँ डिप्लोय गर्न सक्ने अवस्था भयो भने चाहिँ के हुन्छ त, हामीले प्रतिकार्य चाहिँ एकदमै राम्रो बनाउन सक्छौँ। त्यसै गरेर अब समन्वय पनि इन्टर एजेन्सी, मैले अघि नै पनि जोडेँ, इन्टर एजेन्सीमा समन्वय हुने बित्तिकै के हुन्छ भने जति विपद चाहिँ विकासले सृजना गर्दै थियो, त्यो विकासले के हुन्छ भने हामीले राम्रोसँग गर्न सकेको खण्डमा एकदमै राम्रो छ। उदाहरणको लागि अहिले अब मलाई काठमाडौँमा डर चाहिँ के छ भने अहिले हामीले भूमिगत हिसाबमा तारहरू अगाडि बढाइराखेका छौँ। अब त्यो सहज हिसाबले सबै सहर त सफा हुन्छ, तर प्रब्लम के भने हाम्रो पानी जाने निकास त हामीले राम्रो बनाएको छैनौँ नि। भोलि त्यही ठाउँबाट पानी गयो भने दिनको दिनै माटो त बोक्दै लिएर जान्छ, बोक्दै लिएर जान्छ, किन त्यहाँ त राम्रो एउटा च्यानल बनिसकेको छ होइन। जस्तै हामीले कहिलेकाहीँ देख्छौँ नि एउटा म्यानहलको छेउमा अलिकति दबिएको हुन्छ नि, हो त्यस्तै गरेर भोलि एउटा घरको संरचना नै धसिने अवस्था नै हुनसक्छ।
हो
सो त्यही भएर अबको नेक्स्ट इमिडिएट गर्नुपर्ने नि युटिलिटी म्यापिङ छ नेपालको हकमा। हेर्नुहोस् है, अब युटिलिटी म्यापिङ भनेको पाइप जाला के के हामीले मुनि खोस्रेर राखेका छौँ, त्यहाँ जमिनमा पानी सरिराख्ने क्रममा त माटोको कण पनि बगिराखेको छ, त्यो माटोको कण आज पो थोरै जाला त भोलि त पानीको बेग बढ्दै जाँदाखेरि त्यही अनुसारले धेरै धेरै लिएर जाला। र ठुला ठुला विकसित देशहरूमा पनि जस्तै हामीले फुकुओकाको उदाहरण लिन सक्छौँ, ठुल्ठुलो के छ त सिङ्कोलहरू डेभलप भएको छ। जस्तै हामीले पोखराको अर्मलामा पनि, हामीले कास्कीको अर्मलामा पनि देख्छौँ नि, ठुल्ठुलो त्यो भ्वाङहरू परेको हामीले देखिराखेका छौँ। त्यो किनभने जमिन मुनिबाट पानी बगिराखेको छ। हो यस्ता खालका कुरालाई सूक्ष्म रूपमा, फेरि अर्को कुरा के पनि हुनु पर्यो, यसमा संवेदनशीलता पनि जोड्नु पर्यो। यो दुईटा जबसम्म हामीले राजनैतिक तौर अथवा जो नेतृत्वदायी भूमिकामा बस्नु भएको छ उहाँहरूले यसलाई चाहिँ अलिकति यो चाहिँ इम्पोर्टेन्ट रहेछ है भनेर जबसम्म फिल गरिदिनुहुन्न र त्यही अनुसारले चाहिँ नीति नियमहरूमा परिवर्तन गरिदिनुहुन्न, हामीलाई एकदमै अप्ठ्यारो नै छ त्यो अवस्थामा।
जस्तै यस्ता रोकिएका कानुनहरू, रोकिए अडचन जहाँ परिरहेछ नि ऐन कानुनहरूमा, त्यसमा गृह मन्त्रालयले त्यस्ता कुरालाई कसरी फुकाउन सक्छ, भूमिका के हुन्छ?
हजुर हजुर हजुर, यस्तो हुन्छ। सबभन्दा पहिला त हामीले यसलाई अध्ययन गर्न जरुरी छ होइन, कुन कुन नियमलाई चाहिँ हामीले, किनभने कुनै नियम इमिडिएटली सल्भ हुन सक्छन्, कुनै नियम चाहिँ एकदमै लामो लाग्न सक्छ। नीति नियम परिवर्तन भने सबभन्दा चिपेस्ट वे, तर सबभन्दा गाह्रो काम पनि त्यही हो क्या। भनेको नीति नियममा हिजो हामीले ल है तिमीहरूले काम गर्दै गर्दा बिल्डिङ कोड चाहिँ प्रयोग गर्नुपर्छ भनेर नीति नियममा हालिदिइसकेपछि व्यक्ति विशेष स्वयंले नै गर्नु पर्यो नि त्यो काम। त्यही भएर नीति नियम is the cheapest way to create some kind of resilience to the society भन्छौँ कि हामी। तर अरू कुरामा चाहिँ के हुन्छ, राज्यले पैसा पनि इन्जेक्ट गर्नु पर्यो, त्यहाँ त के नियम मात्र बनाइदिइ पुगेको छ नि त। सो त्यही भएर अब राज्यले कुन कुन कानुनका हकमा चाहिँ हामीले अद्यावधि गराउने, सबै फेर्नुपर्छ भन्ने पनि होइन। हिजोको दिन र आजको अवस्था परिवर्तन छ भने त्यो अवस्थालाई परिवर्तनको अवस्था अध्ययन गरिकन अबको अवस्थामा चाहिँ कस्ता कस्ता नियमहरू लिएर आइराख्दाखेरि चाहिँ सहजतम ढङ्गबाट अगाडि बढ्छ भन्ने खालको कुरा चाहिँ अध्ययन गर्न जरुरी छ। अहिलेसम्म त्यस्ता अध्ययनहरू एकदम व्यापक रूपमा भएका छैनन्। अब समय धेरै छोटो छ होइन, विकासकै लागि पनि अब मान्छेले अहिले छोटो समयमा केही नयाँ प्रडक्ट चाहिराखेका छन्, त्यसका लागि पनि राज्यले त्यता चाहिँ ध्यान दिनुपर्छ जस्तो मलाई लाग्छ।
विपदकै क्षेत्रमा पनि अब यो नयाँ ऊर्जाशील सरकार छ होइन, यो सरकारसँग तपाईँको अपेक्षा के छ?
हजुर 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 हजुर। मैले सरकारसँग चाहिँ मेरो अपेक्षा भने सबभन्दा पहिला त हामी अहिले अब मनसुनको छेको अगाडि नै छौँ, बिस्तारै बिस्तारै सुरु हुँदैछ। त्यो मनसुनको छेकोमा चाहिँ जति उपलब्ध हुनुपर्ने अहिलेको अवस्थालाई आकलन गरिकन हामीसँग सुरक्षा निकायसँग जति सामग्रीहरू चाहिन्छ फाइट ब्याक गर्नको लागि त्यस्ता उपकरणहरू चाहिँ बरु ऋणै लिएर पनि दिउँ, पहिलो काम। दोस्रो काम अहिले गर्नु तत्परै गर्नुपर्ने कुरा।
तत्काल गर्नुपर्ने।
त्यसपछि यातायात व्यवस्था विभागसँग पनि समन्वय गरेर अहिले हामीले कुन कुन ठाउँमा चाहिँ जोखिम छ भनेर लगभग हामीलाई हाइवेको स्ट्रेच थाहा भइसकेको छ, कहाँ कहाँ पानी पर्छ भन्ने पनि थाहा छ। यातायातलाई अहिले कहाँ रोक्ने, कसरी रोक्ने, कुन कुन तरिकाले रोक्ने चुस्त दुरुस्त हिसाबमा अगाडि बढ्नु पर्यो। अब अर्को हिसाबमा हामी हेऱ्यौँ भने अब जनचेतनाका हिसाबमा इयर the round गर्नुपर्ने जनचेतना त लागि नै राख्नु पर्यो, तर अलिकति फरक ढङ्गबाट राख्नु पर्यो त्यो पनि, किनभने व्यक्तिले एब्जर्ब पनि गर्नु पर्यो नि, हेर्दिनँ भने त बनाएर सामग्री मात्रै नै काम भएन। अहिलेको ट्रेन्ड हेरिकन कस्तो चाहिँ खालको सामग्री तयार पार्दाखेरि जनमानसमा चाहिँ एब्जर्ब हुन्छ त्यो पनि हेर्नु पर्यो। अर्को दीर्घकालीन हिसाबमा हामीले रिसर्च नगरिकन हाम्रो लागि चाहिँ ठ्याक्कै एउटा रेजिलियन्ट सोसाइटी चाहिँ डेभलप गर्न सक्दैनौँ हामी अनुकूलको। त्यही भएर त्यस्ता खालका कुरामा पनि राज्यको लगानी अब नवप्रवर्तनको हामीले छुट्टै मन्त्रालय गठन गरिराख्दाखेरि तिर त्यस्ता अध्ययनहरू चाहिँ त्यहाँबाट हुनुपर्छ जस्तो मलाई लाग्छ। अनि त्यसको आधारमा चाहिँ जस्तै युजिसी पनि छ, विश्वविद्यालय पनि छ, यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण एक्लैले गर्नु पर्दैन क्या, उसले समन्वयको भूमिका खेलिदिने र विभिन्न ठाउँमा तिमीले यति यति लगानी गर्नुपर्ने र तिमीले आउटपुट चाहिँ मलाई दिनुपर्ने, त्यो चाहिँ मैले च्यानलाइज गरेर म लिएजनको काम गर्छु भन्न त पाइयो नि त होइन। सहजीकरणको भूमिका त म खेल्छु, मन्त्रालयमा चाहिने नीति नियमको लागि नि म लबी गर्छु भन्न त पाइयो नि त हो। त्यही भएर विपद कुनै एउटा व्यक्ति कुनै एउटा समुदायको मात्रै हुँदैन, सबैको हुन्छ। त्यही भएर नीति नियमदेखिबाट लिएर स्थानीय तौरसम्म त्यो एउटा व्यक्तिले जुन अवस्थाको आशा गर्छ त्यो आशा जबसम्म हामीले परिपूर्ति गर्न सक्दैन र ऊ आफै स्वयंमा पनि मैले मेरो लागि म आफै सुरक्षित हुनुपर्छ भन्ने हामीले भाष्य जबसम्म सरकारी तौरबाट त्यो व्यक्तिसम्म आइपुग्दैन, हामीले विपदलाई कहिले पनि सुरक्षित बनाउन सक्दैनौँ।
अब हामी कुराकानीको अन्त्यमा छौँ। एउटा तपाईँ विपदविदका हिसाबले सम्पूर्ण नेपाली नागरिकहरूलाई वर्षाको समय सुरु हुँदै गर्दा के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। सर्वप्रथम त अहिलेको अवस्थामा हामीले पानी सरदरभन्दा कमी पर्छ भनेर भनिराख्दाखेरि यसलाई हल्का रूपमा नलिउँ। त्यो पानी चाहिँ एकै ठाउँमा अकुमुलेट किन 70देखिबाट 90% त यही बर्सातकै समयमा पानी पर्ने हो। हाम्रो जति एभरेज रेनफल छ त्यो कसरी आइदिन्छ, कसरी पर्छ भन्नेको आधारले पनि विपद कस्तो आउँछ र कुन प्रकृतिको हुने भन्ने कुरा, त्यसले कति क्षति गर्छ भन्ने कुरा चाहिँ हामीले आकलन अहिलेको अवस्थामा गर्न सक्ने अवस्था छैन। त्यही भएर हामी सुसूचित रहौँ, भएका मिडिया न्युज एजेन्सीहरूलाई पनि हामीले फलो गरिदिउँ, तर ट्रस्टेड सोर्सहरूलाई मात्र। कतिपय हकमा फेरि यत्तिकै हावातालमा न्युज बनाउने न्युजको आधारमा मात्र होइन, तथ्यहीन डाटाले पनि कहिलेकाहीँ प्यानिक एट्याकहरू क्रिएट गरिदिन सक्छ। सो त्यही भएर हामीले चाहिँ अहिले पछिल्लो समयमा आफू कुनै ठाउँमा त्यो तटीय क्षेत्रमा विगत 10 वर्षदेखिबाट कुनै घटना भएको छ भने आफू नै संयमित हुनु पर्यो र चौकन्ना हुनु पर्यो। अर्को कुरा भनेको सरकारले कुनै पनि उर्दी जारी गरेको छ र सरकारले पनि आफ्नो हकबाट कसरी नागरिक स्तरसम्म पुर्याउने सरकारले पनि जिम्मा लिनु पर्यो र त्यो नागरिकले पनि त्यस्ता खालका कहाँ कहाँ पाइँदो रहेछ भनेर आफूले पनि हेर्नु पर्यो, ताकि के हुनु पर्यो आफू सुसूचित भएर त्यही अनुसारमा चाहिँ अहिलेको बर्सातमा चाहिँ के कस्तो अवस्था हुने रहेछ भनेर केही नभए नि दिनको बेलुका एकचोटि डिएचएमको वेबसाइटलाई अथवा सबैले एकैचोटि लाइक हानिदिउँ न, होइन? डिएचएमले त लगातारै समाचार त्यस्ता समाचार सामग्रीहरू त प्रस्तुत गरिराखेको छ, ऊ आफैले बनाएर राखिरहेको छ भने त बेलुका सुत्नुभन्दा अगाडि त्यति एउटा हेरेर सुत्यो भने त नागरिक स्तरमा नि हुने भयो। तर कहिलेकाहीँ के हुन्छ भने त्यो तह र तब्का पनि छन् जोसँग चाहिँ त्यो फेसिलिटी नै उपलब्ध नहुन सक्ला। हामीले आफ्नो छरछिमेकमा स्थानीय स्तरमा पनि त्यस्ता खालका सूचनाहरू सम्प्रेषण गर्ने प्रणालीहरू जस्तै स्थानीय एफएम हुन सक्लान् होइन, त्यस्ताबाट पनि स्थानीय सरकारले पनि आफ्नो चाहिँ नागरिकलाई सहजतम ढङ्गबाट कुनै पनि जोखिमयुक्त ठाउँमा छन् भने उसलाई चाहिँ स्थानान्तरण गर्ने अथवा के कस्ता गर्नुपर्ने कुराहरू चाहिँ आफूले सोच्नुपर्छ जस्तो मलाई लाग्छ।
कुराकानीका लागि धन्यवाद सर। हस्।
एकदम धेरै धेरै धन्यवाद। नमस्ते।